आदरणीय दर्शकवृन्द, यतिखेर हामी फलैचा रेस्टुरेन्टको हामी यो पोल्टाभित्र आइसकेका छौँ। आज यो सुटिङ युनिट टोली लिएर म यहाँ टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, हामी हरेक कलाकर्मी, हरेक सङ्गीतकर्मी एवं नवप्रतिभाहरूसँग हामी रोचक रोचक हामी कथा कहानी जोड्ने गर्दछौँ। जुन क्रममा विगत केही समयदेखि हामी यो फलैचा रेस्टुरेन्टको चौतारीमा हामी यसरी नै आउने जाने अनि हाम्रो जिन्दगी बिसाउने गर्ने गर्दछौँ। जुन क्रममा आज सुटिङ गर्दै हामी रम्दै रमाउँदै यो यहाँ आइसकेका छौँ। यो युनिटसँग म कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँ सम्पूर्णलाई।
धन्यवाद।
आज यहाँ सुटिङ गर्नुभएको छ, यहाँलाई कस्तो अनुभव भइरहेछ यो टिमलाई
एकदमै रमाइलो भइरहेछ।
भनिदिनुहोस् न। तपाईँ एउटा मोडलको एउटा अभिनय गर्नुभएको छ, एउटा नेतृत्व लिनुभएको छ।
हजुर नमस्ते, म धिनेश कार्की है। मलाई चाहिँ यहाँ चाहिँ अब जे होस् होइन, रमाइलो लाग्यो होइन। आजको जे हाम्रो जे भयो सुटिङ भिडियो होइन, जे भए पनि होइन, अब हाम्रो डाइरेक्टर साहेब होइन सन्तोष पोख्रेलसँग पहिलादेखि चिनजान भएको थियो। मैले यो लगायत दुई तिनवटा भिडियो खेलिसकेको छु होइन, कोभर सङमै खेलेको छु, न्यु सङमा त्यति गरेको छु, हल्का हल्का सिन छ होइन। जे होस् अब हिन्दी भिडियोलाई उहाँले अब नेपाली हिन्दी गीतलाई नेपाली भिडियोमा हाल्नु भनेको धेरै ठुलो कुरा हो होइन। नेपालमा अब प्रायः जस्तो यस्तो भिडियो कम समय बन्छ, तर जे भने पनि अब उहाँले हिट गर्छु भन्ने एउटा सोच राखेर बनाउनु जुन आँट्नु भएको छ होइन, एकदम म खुसी भएको छु। जे होस् नेपाली भिडियोमा पनि एउटा हिन्दीको कला लुकोस् होइन, उहाँ देखियोस्, सबैले जानकारी बुझोस् होइन। जे होस्
नायिकाज्यू भनिदिनुहोस् न, कस्तो अपेक्षा गर्नुभएको छ त्यो आजको म्युजिक भिडियो, आजको सुटिङबाट कस्तो आशा गर्नुभएको छ?
एकदमै ठुलो आशा गरेको छु। एकदमै रमाइलो पनि भयो होइन, अनि राम्रै भयो।
तपाईँले जुन नेपाली म्युजिक भिडियोमा कतिवटामा अभिनय गरिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म भइसक्यो 25-26वटा।
25-26 वटा धेरै गरिसक्नु भएको छ, ती देवी दुई दर्जनभन्दा माथि। र नेपाली म्युजिक भिडियो र जुन हिन्दी म्युजिक भिडियोकोमा चाहिँ अभिनयमा के भिन्नता पाउनु भएको छ?
भिन्नता त पाइहाल्छ होइन, अन्त र त्योभन्दा पनि अलिकति फरक टाइपको भएको छ नि, त्यो भएर एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। कसरी बित्यो थाहा नै भएन दिन।
आजको हाम्रो निर्देशक हुनुहुन्छ सन्तोष पोख्रेल, एकदमै राम्रो कुशल निर्देशक हुनुहुन्छ।
धन्यवाद।
म उहाँलाई तर्फ फर्कन चाहेँ।
हजुर
तपाईँले जुन आज जुन एउटा म्युजिक इन्डस्ट्रीमा एउटा हिन्दी गीतलाई रोजेर एउटा निर्देशन गर्नुभएको छ, यो गीतलाई रोज्नुको कारण के थियो?
हजुर हजुर हजुर। किनकि मलाई पहिल्यैदेखि नै होइन, वास्तवमा नेपाली भिडियोहरू पनि मनपर्छ, नेपाली सङहरू पनि मनपर्छ होइन। तर वास्तवमा मलाई नेपाली भिडियोहरूभन्दा अलिकति रुचि चाहिँ मलाई हिन्दी भिडियोभित्र जान्छ, हिन्दी म्युजिकभित्र जान्छ होइन। त्यस कारणले मैले यो सङलाई रोजेर यो म्युजिक भिडियो बनाउनतर्फ गएको हुँ होइन। यो सङ चाहिँ मुचक अली हो होइन, उसले निर्माण गरेको यो यसको ओरिजिनल सङ एक हसिना था एक दिवाना था फिल्मको सङ हो यो। यसलाई मैले कभर भिडियोमा उतार्न गइरहेको छु। जे होस् आशा छ मलाई होइन, कतिपयले भन्नु होला नेपाली महानुभावहरूले सबैले नेपालमा एउटा नेपाली कलाकार भएर पनि बाहिरको भिडियो गराउँछ, इन्डियन भिडियो गरायो, नेपाली गराएन, कतिपयले उल्टो सोच्नुहुन्छ होला होइन। तर त्यस्तो होइन, नेपाली कला क्षेत्रमा केही परिवर्तन आओस् भनेर मैले यो हिन्दी भिडियोको यो कन्सेप्ट रेडी गरेर यो सुटिङ तयार पारेको आज 27 गते होइन।
कन्सेप्ट बनाउनु भएको छ।
हजुर हजुर, यो अब छिट्टै नै हाम्रो बजारमा आउने कलामा पनि
बजारमा चाहिँ कहिलेसम्म ल्याउने विचार गर्नुभएको छ दर्शक श्रोता माझमा चाहिँ?
बजारमा लगभग आज हाम्रो सुटिङ भयो 27 गते होइन, स्टार्टिङ आज नै भ्याइयो, आज एक दिनमै भ्याइयो हाम्रो सुटिङ। लगभग मैले पुसको दोस्रो हप्ताभित्रमा, अरे माघको, सरी माघको दोस्रो हप्ताभित्रमा मैले यो बजारमा ल्याउने निर्णय गरेको छु। हजुर।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ Kalakhabar TV, Om cinema art channel र जेरुङ्स फिल्म टिभी को संयुक्त प्रस्तुति। म यहाँ रोचक प्रसङ्ग जोडिरहेको छु र हामी फलैचा रेस्टुरेन्टमा छौँ र हाम्रो उमेश दाजु हुनुहुन्छ, उहाँले एकदमै हामीलाई सहयोग गर्नुहुन्छ। विगत केही समयदेखि यो एकदम यो सुन्दर वातावरण मिलाइदिनुहुन्छ। उमेश दादालाई धेरै धेरै धन्यवाद। फलैचा रेस्टुरेन्ट माया गर्नुहोला सम्पूर्ण दर्शक मित्रहरूले। यसरी इन्टरभ्यू सेलिब्रेटीसँग टक सो गर्न चाहनुहुन्छ भने यो तातो तातो चियाको कपसँग यो टेबलमा तपाईँ पक्कै पनि यो चौतारीमा भेट गर्न सक्नुहुन्छ अवश्य पनि। दर्शकवृन्द, म हाम्रो आजको मोडल हुनुहुन्छ हाम्रो धिनेश हुनुहुन्छ, सोध्न चाहन्छु, भन्नुहोस् न, जुन तपाईँले आज एकदमै हाँसी खुसी रमाइलो गर्नुभएको छ नायिकाज्यूसँग, अनि यहाँले कस्तो रमाइलो, कतिको रमाइलो लाग्यो?
हजुर रमाइलो लागेको छ। यस अरू कामभन्दा आज चाहिँ मलाई भनौँ न स्पेसल जस्तो फिलिङ भएको छ होइन। अरूमा चाहिँ यस्तो हाँसी मजाक चाहिँ मैले अहिलेसम्म गरेको छैन होइन, तर आज जे होस् हाँसी मजाक गल्ती त भयो होइन, हामीले सुट गर्दाखेरि अब धेरै मिस्टेकहरू त भयो, मिस्टेक गर्दा जे भए पनि एउटा रमाइलो पल हो होइन, हामीले अब बिर्सिन नसक्ने एउटा पल जस्तो भयो है। तर जहाँ भए पनि अन्त्य पनि अब भेट हुँदाखेरि पनि हामीले यो हो हामी भेटेको थियौँ, यस्तो यस्तो काम गरेको थियौँ भन्ने एउटा याद हुन्छ होइन, सम्झना हुन्छ भन्ने कुरा चाहिँ मलाई जोस रमाइलो लागेको छ।
रमाइलो लागिरहेछ।
हस् हस्
मैले चाहिँ यो आजको म्युजिक भिडियोबाट यहाँले राम्रै अपेक्षा गर्नुभएको छ।
हजुर, राम्रै अपेक्षा गरेको छु होइन। अनि म चाहिँ अब लास्टमा के भन्न चाहन्छु भने अब हाम्रो सन्तोष कुमार पोख्रेल होइन, उहाँले चाहिँ मलाई जुन अफर दिनुभएको छ नि, उहाँको लागि चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि अब साथी नाता भने पनि अब जे भने पनि होइन, अब एउटा जस उहाँले कर्तव्य पुरा गर्नुभएछ, म चाहिँ खुसी भएको छु उहाँदेखि।
नायिकाज्यूसँग चाहिँ तपाईँ के पहिलोचोटिको आजको अभिनय हो कि अथवा के हो यो?
हजुर, उहाँसँग चाहिँ मेरो पहिलो नै हो।
पहिलोचोटिको भेटमा तपाईँलाई कस्तो अनुभूति भइरहेछ नायिकाज्यू, मोडलजीज्यू?
हजुर हजुर,
आज पहिलोचोटि भेट भएको छ, उहाँसँग अभिनय गर्नुभएको छ, कस्तो अनुभूति भइरहेछ?
एकदमै रमाइलो भयो, राम्रै भयो होइन। सबैजना फर्स्टै हो, उहाँ सरसँग पनि फर्स्ट टाइम हो, उहाँसँग पनि फर्स्ट टाइम हो। आज एकदमै राम्रो भयो।
अब तपाईँले 25जना हिरोसँग पनि अभिनय गरिसक्नु भएको छ, आज उहाँसँग 26जना हुँदैछ। त्यो 26जना हिरोमध्ये चाहिँ कुन चाहिँले भरि तपाईँले राम्रो लाग्यो?
दोहोऱ्याएर पनि छन्। राम्रो त सबै लाग्यो, अब यो राम्रो त्यो नराम्रो भन्ने छैन, सबै राम्रै छ।
तर सबभन्दा ह्यान्डसम चाहिँ उमेश हाम्रो दिनेशजी होला होइन? चस्मा लाउनु भएको छ, ह्यान्डसम, कपाल चपक्कै काट्नु भएको छ। अनि तपाईँले हिरोनी कस्तो लाग्यो भनिदिनुहोस् न।
मलाई चाहिँ एकदम सही नै लाग्यो होइन। आजसम्म जति पनि भिडियो खेलेँ होइन, मैले फर्स्ट अब पानीको फोका भन्ने कोबरसँग त्यो गरेको थिएँ होइन, त्यहाँ चाहिँ त्यहाँको पनि हिरोइन ठिकै थियो।
ब्युटिफुल।
अनि उहाँ चाहिँ झन् अझै स्पेसल देख्यो कि, किनभने उहाँ चाहिँ लिपस्टिक लगाउनु भएको छ, ड्रेसअप पनि राम्रो छ होइन, खैरो कपाल छ, स्माइल पनि दामी छ होइन, अनि मस्किने हँसिने पुरै एकदम छ नि, त्यो जे भए पनि होइन।
लिपस्टिक लाउनु भएको छ है, ब्युटिफुल चस्मा, खैरो खैरो कपाल अनि स्माइल, एकदम ब्युटिफुल, सुन्दरी। आहा, अनि अङ्गालोमा त झनै आनन्द फिलिङ आयो होला है यहाँलाई है।
शाहरुख खानकै फिल्म आयो नि त,
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
धेरै तारिफ गर्नुभयो त।
तारिफ गर्नु पऱ्यो भने।
सन्तोष भाइलाई रिस उठेन नि?
नै कहाँ उठ्नु, यस्तो राम्रो कलाकार पाएको छु होइन, आफ्नो साथीहरू यस्तो राम्रो मान्छेहरूलाई मोडलिङ गर्न पाएको छु, यसमा धेरै म खुसी छु। किनकि ऊ बहिनी जस्तो मोडलिङ मैले होइन, नेपालमा धेरै चर्चित कलाकारहरू छन्, तर राम्री भन्दा पनि उसको मेहनत देखेर म आफै दङ्ग परेको छु अहिले।
यति राम्रो हिरोनी आएको छ आजको सुटिङमा। मैले
किनकि अहिलेका धेरै हिट कलाकारहरू छन् होइन नेपालमा, रेखा थापा धेरै मिलेर धेरै धेरै छन् होइन, किनकि उहाँहरूभन्दा पनि अझ राम्रो बढी मेहनत गरेको उहाँमाथि धेरै राम्रो लाग्यो मलाई। त्यस्तै दिनेश भाइ त उता म पहिलेदेखि सँगै गर्दै आएको होइन, एक त मेरो यो पहिलो डाइरेक्सन गरेको पहिलो ऊ सँग हो होइन, त्यही हो, धेरै रमाइलो लाग्यो।
गर्दै आएको सहयात्री। सन्तोष भाइको म व्यक्तिगत अलिकति बाल्यकालतर्फ फर्कन चाहेँ।
हजुर हुन्छ, म बाल्यकाल फर्केँ।
तपाईँ बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म बाल्यकालमा शान्त स्वभावको, एकदम लजालु स्वभावको होइन, एकदम सन्तोष नै थिएँ। दिएमा पनि सन्तोष, खान दिए सन्तोष, नलाउन दिए पनि सन्तोष होइन, अलिकति मिठो दिए पनि सन्तोष, त्यही भएर नामै सन्तोषै मेरो राखिदिएको हो कि यस्तो मेरो त्यही भन्नुहुन्छ।
नाम पनि सन्तोष। अनि तपाईँ जुन यो गीत सङ्गीत क्षेत्र अथवा कलाकारिता क्षेत्रमा किन आउनुभयो?
किनकि मलाई यो कलाकारिता त एकदमै मनपर्छ, किनकि होइन यो म्युजिक सुन्दा बित्तिकै आनन्द लाग्छ, यो भिडियोको दृश्यहरू भिडियो बनाएको देखेर पहिला पहिला सोच्थेँ म, भिडियो हेर्थेँ कस्तो लाग्छ, कस्तो हुँदो यो भिडियो, कसरी सुटिङ हुँदो, साँच्चीको हो कि त्यत्तिकै हो कि यस्तो कस्तो कस्तो लाग्थ्यो। तर अनि आजभोलि बिस्तारै यस कलाकारभित्र प्रवेश गरेर आफूलाई कस्तो आनन्द ल्याइरहेछ, यस्तो पो हुँदो रहेछ, अब आफै अगाडि बढ्न गइरहेको छु म आजभोलि। त्यस्तो हो।
के छ गीत सङ्गीतमा तपाईँले गीत पनि गाउनु भएको छ कि अथवा अभिनय पनि गर्नुभएको छ, के हो यो?
हजुर मैले गीत रेकर्डिङ एउटा पनि गराउने तयारमा छु होइन, एउटा त भइसक्यो मेरो भोजपुरी सङ, त्योभन्दा अगाडि 3-4वटा मोडलिङ पनि मैले गरिसकेँ, अनि यो डाइरेक्टर चाहिँ मेरो पहिलो हो, त्यही पनि हिन्दी सङबाट।
हिन्दी सङ्गबाट या?
के हुन्छ हेरौँ, यस राम्रै होला जस्तो लाग्छ मलाई होइन, अब यो त दर्शकमा भन्नुपर्ने कुरो हो होइन, त्यही हो।
राम्रो नै हुन्छ।
हाम्रो माया तामाङ बहिनी हुनुहुन्छ, नायिका, आजको मोडल हुनुहुन्छ उहाँ। म तपाईँसँग अलि प्रसङ्ग जोड्न चाहेँ, तपाईँको आफ्नो बाल्यकालले कस्तो स्वभाव हुनुहुन्थ्यो सुनाइदिनुहोस् न दर्शक मित्रहरूलाई।
बाल्यकालको
हजुर।
हुने अब यसो मायालु पाराकै थियो, सबैलाई माया गर्ने, नामै माया।
त्यही भएर नाम पनि माया।
उहाँको जस्तो थियो मेरो त्यस्तै भयो कि, नाम पनि माया, सबैलाई माया गर्ने होइन त्यस्तो। अनि तर अलिकति जिद्दी खाले थियो कि, मलाई जे चाहियो।
हेर्दा तपाईँ त जिद्दी खालको त देखिँदैन त।
अहिले चाहिँ छैन।
होइन, अलिअलि जिद्दी पनि हुनुपर्छ, अलिअलि जिद्दी पनि
बानी सुधार परेछ।
बाल्यकालमा चाहिँ एकदमै जिद्दी थियो कि, त्यो चिज चाहियो भनेपछि मलाई चाहियो चाहियो नदिएसम्म नबोल्ने, कोहीसँग पनि नबोल्ने।
हुनुपर्छ,
त्यस्तो
अहिले चाहिँ त्यस्तो छैन, कमै होला।
अलिअलि जिद्दी पनि हुनुपर्छ मान्छे, कम अलिअलि थोरै थोरै।
हुनुपर्छ पक्कै पनि। अनि के छ अब नारी तपाईँ सुन्दरी, प्रकृति प्रेमी कतिको हुनुहुन्थ्यो? प्रकृति प्रेमी कतिको हुनुहुन्थ्यो? प्रकृतिलाई कतिको माया गर्नुहुन्थ्यो?
यो हाम्रो नेचर हुन्छ नि जुन वरिपरि होइन, कतिको माया गरिन्छ।
गरिन्छ।
प्रकृतिलाई माया गर्नुहुन्थ्यो?
अनि ओके, अनि गीत सङ्गीत क्षेत्र जुन कलाकार क्षेत्र रोजेर आउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ यो क्षेत्र?
राम्रै लाग्छ।
यस क्षेत्रमा त अनि अलिक पैसा कमिँदैन, जिन्दगी जिउन कठिन छ भन्ने पनि सुनिन्छ नि, यसमा सत्यता के हो?
त्यो होइन, यो लाइनमा झन् पैसा धेरै नै कमाइन्छ।
यसमा न त भारी बोक्नुपर्छ, न त होइन, न त पसिना बगाउनुपर्छ, हाँसी खुसी होइन।
हाँसी खुसी, अब त्यतिकै अब आँसु बगाएकोहरूमा पैसा पनि कमाइन्छ।
रमाइलो गर्दै।
यस्तो हिरोहरूसँग अँगालो मार्न पाइन्छ होइन, योभन्दा मजा के गर्ने होइन, आनन्दले नि।
त्यो त हो, हो त्यो त।
अनि अरू व्यवसाय गऱ्यो भने त खुम्चिनुपर्छ या हरेक होइन, त्यो हुन्छ। यहाँ त अनि
भन्ने मात्रै हो, यो लाइनमा तर एकदमै पैसा कमाइन्छ।
राम्रो लाग्छ तपाईँलाई जेस।
राम्रै लाग्छ।
अब कस्तो योजना बुन्नु भएको छ अब तपाईँको भावी योजना सुनाउनुहोस् न।
योजना त अब यस्तै हो, मोडलिङ नै गर्ने।
मोडलिङ गर्ने के छ? मोडलिङ चाहिँ तपाईँ गीत सङ्गीतमा मात्रै गर्ने हो कि अथवा ठुलो फिक्सल ठुलो मुभीमा पनि जाने हो कि छ योजना छ कि के छ?
छ, त्यसमा पनि अब कुरा भइरहेछ अब।
ठुलो मुभीमा।
हजुर।
ओके, अनि तपाईँको चाहिँ सुनौँ न, तपाईँको बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, अब योजना के छ?
मेरो चाहिँ बाल्यकाल भनौँ, हजुर, मेरो बाल्यकाल जे होस् दुःखले नै बितेछ होइन। अब म भनौँ न 19 दिन हुँदा मम्मी बित्नु भएको थियो होइन। अनि लगभग 1 वर्ष हुँदाखेरि मेरो दाइ पनि बित्नुभयो है। अनि म चाहिँ बाल्यकाल चाहिँ मेरो एकदमै दुःख छ होइन। अनि म चाहिँ अब सानोमा ठुलोबाले ल्याउनु भएको, पढाउनु भएको होइन, राजविराजमा ल्याएर पढाउनु भयो, उहाँले एकदम मलाई हेल्प गर्नुभएको छ होइन। म हरेक पाइला चाल्छु भने उहाँहरूसँगै सल्लाह लिन्छु, हरेक कुरा जे पनि गर्छु भने नि उहाँहरूकै डिसिजन हुन्छ क्या। उहाँले नाइ भनेपछि म फेरि अगाडि बढ्दिनँ कि, एकदमै उ छ होइन। हरेक कुरा जे हुँदा पनि उहाँलाई सोध्छु होइन। बाल्यकाल जसरी बितेछ। अनि मैले चाहिँ अब धेरै जसो अब भनौँ न म होटल लाइनमै बसेको मान्छे हो होइन। होटल लाइनमा मैले चाहिँ अब यो मोडलिङ चाहिँ मेरो कहाँबाट भयो भने हाम्रो एउटा विप्लव खड्का सर हुनुहुन्छ है, उहाँले अफर गर्नु। अनि हाम्रो फर्स्ट एल्बममा चाहिँ उहाँ र म सँगै छौँ होइन, सँगैबाट हामीले स्टार्ट गरेको हो। र जे होस् मलाई चाहिँ सही नै लाग्छ होइन। मैले अब जहाँसम्म भ्याउन सक्छु, जहाँसम्म मैले साथ दिन सक्छु, मोडलिङ क्षेत्रमा म अगाडि बढाउन चाहन्छु होइन। अब अरू त त्यस्तै हो होइन, अब बाल्यकालहरू त अब यस्तै नै बित्यो होइन। अब अगाडि दिनहरूमा होइन मैले अब आफ्नो फ्यामिलीलाई होइन, हुन त मम्मी हुन्न बुवा हुनुहुन्छ, बुवालाई जे होस् खुसी राख्ने एउटा हुन्छ नि सपना बोकेको छु। र सँगसँगै आफ्नो पनि अब इमेज अगाडि बढाउँदै लग्ने भन्ने एउटा सोचिरहेको छु, त्यस्तै हो होइन। अनि हजुर
भनेपछि दिनेशजीले यो गीत सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र राम्रै लाग्छ।
हजुर राम्रै लाग्छ होइन। म त अब सानोमा पनि अब कहीँ कहीँ लुकेर भए पनि एक्टिङ गर्ने मान्छे हो, सफल होस् नहोस् होइन, आफूलाई चाहिँ त्यस्तो इच्छा हुन्थ्यो सानैदेखि हो। कुनामा बसेर होइन आफूले हरेक कुराको अब हुन्छ नि मुभी अब सिनेमा रोलमा गर्थेँ क्या, यसो हिरोले यस्तो गर यस्तो गर भनेर गर्थेँ होइन। तर अब राम्रो होस् नहोस् होइन, कति मान्छेले मलाई के अरे खिची पनि गर्थे है, तर पनि मलाई दिमागमा लिँदैन क्या त्यो कुराहरू। म एकदम होइन एकदम आफ्नो स्वभावमा हिँड्ने मान्छे होइन। म अनि हरेक जसले पनि भन्दाखेरि मैले हरेक नाइ चाहिँ नभन्ने मान्छे हो है हरेक कुरा।
तपाईँको मुख्य रुचि चाहिँ के हो? यो जस्तो गीत पनि प्रकार हुन्छ, आधुनिक गीत, पप गीत, दोहोरी गीत, लोकगीत, यो मध्येमा कुन चाहिँ गीतमा बढी अभिनय गर्न रुचाउनुहुन्छ?
हजुर मलाई धेरै जसो सेन्टी सङ्गहरू धेरै मनपर्छ होइन। सेन्टी सङ्गहरू डान्स त मलाई आउँदै आउँदैन होइन, डान्स आउँछ तर हल्का हल्का आउँछ, त्यस्तो खासै आउँदैन होइन। डान्स सङ भन्दा पनि मलाई सेन्टी सङहरू चाहिँ एकदमै मनपर्छ होइन। अब एकान्तमा बस्यो होइन, सेन्टी भयो एकदम दारी सारी पाल्यो, यस्तो यस्तो सङहरू चाहिँ मलाई अत्याधिक होइन। म मुभी पनि सेन्टी सिनहरू आउँदाखेरि एकदमै राम्रोसँग हेर्छु, एकदमै बुझेर होइन, त्यो कथावस्तुले के दियो कसो के भन्न खोजेको छ होइन, त्यो सबै कुरा म एकदम मजाले पढ्छु क्या त्यो हेरेर भए पनि होइन। मलाई सेन्टी सङहरू चाहिँ एकदमै मनपर्छ।
मन पराउनुहुन्छ।
हजुर हजुर
ओके, अनि सन्तोष भाइले अलि सन्तोष सरले भनिदिनुहोस् न, जुन तपाईँ आज निर्देशन गर्नुभएको छ, तपाईँको एकदम दक्षता यहाँ देखियो, तपाईँ एउटा गायक मान्छे, अभिनय गर्ने एउटा मोडल मान्छे, तपाईँ निर्देशनमा चाहिँ कसरी आउनुभयो?
हजुर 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 हजुर। म यो निर्देशनभित्र चाहिँ होइन, पहिला चाहिँ म सुरुमा मोडलिङबाट छिरेको यो कलाकारिता क्षेत्रमा। मोडलिङ गर्दा गर्दै बिस्तारै जानकारी भयो होइन। मोडलिङबाट यसो हेर्थेँ म क्यामेराम्यानहरूले कसरी गर्दो रहेछ, अनि त्यो लाइटिङहरू कसरी दिँदो रहेछ, के गर्दो रहेछ, त्यो सबै ख्याल गरेर म सबै ध्यान दिएर हेरिरहेको थिएँ। अनि यस्तै गर्दा गर्दा त्यसपछि म्युजिक रेकर्डिङको पनि मैले निर्णय गरेँ। मैले राजविराजमा गएर एउटा भोजपुरी सङ आफैले लेखेर अनि त्यो रेकर्डिङ गराएको छु। अझ त्यसको भिडियो चाहिँ बनेको छैन, केही महिनाभित्रमा त्यसको पनि भिडियो बन्नेवाला छ। म त्यसको भिडियोको लागि कलाकार चाहिँ मैले अलि बाहिरकै मान्छे ल्याउनेवाला छु होइन, राम्रो हिट हिरोइन ल्याउनेवाला छु। यस्तै गर्दा गर्दै म मुम्बई गएँ होइन। मुम्बई गएपछि पनि त्यहाँ एउटा दुइटा कलाकारहरूसँग चिनजान भयो। त्यता पनि नेपाली भिडियोको सुटिङहरू हुँदो रहेछ, अनि उहाँहरूसँग चिनजान भयो। अनि त्यस्तै गर्दा गर्दै अझ यहाँभन्दा पनि बढी राम्रो डिजाइनले उहाँ धेरै सुटिङ हुँदो रहेछ, राम्रो डिजाइनले, नयाँ तरिकाले। अनि उहाँदेखि झन् अलिकति सिकियो। अनि मैले सोचेँ कि अब यो नेपाली कलाकारिता क्षेत्रमा नयाँ मोड नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, अब गीत सङ्गीतलाई नयाँ डिजाइनले गराउनुपर्छ, भिडियो यसरी सुट गर्नुपर्छ भन्ने अनि जानकारी लिएँ। त्यसपछि मैले हिन्दी भिडियोलाई चुज गरेँ। मेरो साथीहरूले पनि भन्थ्यो त मुम्बईमा बस्दाखेरि, तैँले एकचोटि नेपालमा हिन्दी भिडियोको सुट गरेर हेर त कतिको चल्दो रहेछ यस्तै इन्डियन स्टाइलमा भनेर मैले यहाँ आएर त्यो निर्णय गरेर अहिले यो भिडियो सुट गरेको।
निर्देशनमा आइपुग्नु भएको छ।
हजुर, निर्देशक नायक।
तपाईँको विचारमा जुन यो म्युजिक इन्डस्ट्रीलाई अलि अझ मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि चाहिँ जुन निर्देशकले, कलाकारले चाहिँ कस्तो खालको भूमिका निभाउनु पर्छ होला जस्तो लाग्छ?
हजुर। यो त निर्देशकहरूमा पनि त्यो भर पर्ने कुरा हो होइन। अब उसले कस्तो मोडलिङहरू छान्ने, कुन डिजाइनको, कस्तो प्रतिभाको, कस्तो सक्छ सबै कुरामा उसको हेरेर होइन। अब निर्देशकहरू कसरी हुन्छ होइन, फरक डिजाइनमा गरिदिने, फरक ढङ्गले भनेको तरिकाले ऊ नलग्ने मुभी होइन, त्यस्तै त्यस्तो डिजाइनको पनि हुन्छन् अब निर्देशकहरू। जस्तै नेपालका पनि धेरै छन् त्यस्तो मान्छेहरू होइन। सबभन्दा ठुलो कुरो यो कि मोडलिङ भाइ बहिनीहरू राम्रो चुज गर्नुपर्छ मोडलिङको लागि होइन। मेन कुरो त कलाकार नै हो नि भिडियोको लागि। कलाकार राम्रो भने भिडियो कसरी राम्रो बन्छ। अनि त्योभन्दा अगाडि म्युजिक भिडियो बनाउने पनि हामीले सङ कुन तरिकाले लैजाने हो, कुन तरिकाले सङ गएको छ र कुन तरिकाले त्यसको कन्सेप्ट लेखेर कसरी अगाडि बढाउने हो, त्यो डिजाइनमा हामी अगाडि बढ्दाखेरि हाम्रो यो लाइन एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ यहाँले।
हजुर
ओके, आज अनि आजको गीत जुन आज जुन हामीले यहाँले सुटिङ गर्नुभएको छ, सुटिङको गीत चाहिँ कस्तो थियो?
हजुर हजुर
दर्शकहरूलाई केही खुल्दुलीलाई एउटा गीत चाहिँ केही टुक्का जाओस् न त।
हजुर। यो चाहिँ हाम्रो हिन्दी लभ स्टोरीसँग हो होइन, हुए बेचैन पहली बार भन्ने होइन। यसको अलिकति म सुनाइदिन्छु ल। हुए बेचैन पहली बार हमने राज ए जाना, मोहब्बत में आशिकी क्यों बन जाता दीवाना भन्ने यो सङ हो हाम्रो।
हिन्दी सङ मिठो छ जस होइन गीत।
हजुर, यो हिन्दी सङ।
Okay okay, thank you so much तपाईँ सम्पूर्ण युनिट टिमलाई।
हजुर,
दर्शकवृन्द, हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ, हामी लगभग अन्तिम चरणमा आइसक्यौँ। तपाईँको म्युजिक भिडियो आज जुन गर्नुभएको छ सक्सेस होस्, राम्रो होस्, दर्शक मित्रले रुचाइदियोस्, हामी यही कामना गर्छौँ र तपाईँको जुन साङ्गीतिक यात्रा, कलाकारिता क्षेत्र सधैँ फस्टाउँदै जाउन्, यही हाम्रो शुभकामना यहाँ सम्पूर्ण टिमलाई भन्दै आज हामी छुट्छौँ।
हवस् त, धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद।